Hello and welcome to another video. Development bank सेक्टरको chart हेर्ने हो भने यसको इन्डेक्स चाहिँ लगभग यो 6420 को लेभलमा पुगेपछि टप लागेको थियो। त्यसपछि यो यसरी लगातार डाउन आयो र डाउन आउँदाखेरि यसमा अलिकति यहाँ कम्प्लेक्स टाइपको चाहिँ करेक्सन आएको जस्तो हामीले देख्न सक्छौँ, जस्तो कि एबिसी गरेर डब्लु, त्यसपछि एक्स र यसरी यो वाइ वेभको लागि डाउन आयो। र जुन यो वाइ वेभ छ, यो वाइ वेभ चाहिँ यही लेभलमा इन्ड भइसके पनि हुनसक्छ या त यो यतातिर इन्ड भएको पनि हुनसक्छ। एक्ज्याक्टली यो कुन लेभलमा इन्ड भएको छ त्यो चाहिँ अलि मलाई पनि थाहा भएन। यसको जुन यो स्ट्रक्चर छ, यो स्ट्रक्चर त्यति धेरै क्लियर छैन। तर पनि हामीले यसलाई यो लेभलबाट काउन्ट गरेर हेर्ने हो भने यताको काउन्टले चाहिँ जुन यो इम्पल्सिभ वेभ छ यसलाई चाहिँ त्यति इफेक्ट पार्दैन। र अब हामीले चाहिँ यसलाई यो लेभलबाट काउन्ट गरेर हेर्ने हो भने यहाँबाट चाहिँ यसले इम्पल्सिभ वेभहरू फर्म गरेको छ, जस्तो कि यो लेभलसम्म चाहिँ यसको पुरै यो करेक्टिभ वेभमै यो मुभ भइरहेको थियो। तर लगभग यसले यो 3340को लेभलमा एउटा बटम लगाएपछि जुन यो मुभ आएको छ यो चाहिँ 5 वेभमा मुभ भएको छ, जस्तो कि first, second, third, fourth, fifth गरेर यो हायर डिग्रीको फर्स्ट वेभको लागि गयो, त्यसपछि एबिसी गरेर यहाँ सेकेन्ड वेभको लागि गयो र फेरि यसले यहाँनिर 1 2 को सेटअप चाहिँ फर्मेसन गरेको छ। यसले चाहिँ यहाँ 1 2 1 2 को सेटअपको फर्मेसन गर्यो र त्यसपछि चाहिँ यो यसरी हायर डिग्रीको थर्ड वेभको लागि चाहिँ अहिले गइरहेको छ। र हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यसको हामीले सब वेभहरू हेर्ने हो भने यसको चाहिँ यहाँ फर्स्ट वेभ कम्प्लिट भयो, त्यसपछि सेकेन्ड वेभ र यहाँनिर यसले माइनर डिग्रीको थर्ड वेभ कम्प्लिट गर्यो। माइनर डिग्रीको थर्ड वेभ कम्प्लिट भएपछि यसमा चाहिँ अहिले एउटा करेक्सन आइरहेको छ जुन चाहिँ यो माइनर डिग्रीको फोर्थ वेभको हो र यो करेक्सन चाहिँ एज अ रनिङ फ्ल्याट जस्तो आएको हामीले क्लियरली देख्न सक्छौँ। जस्तै कि यहाँनिर थर्ड वेभ कम्प्लिट भएपछि यहाँ थ्री वेभमा यसरी डाउन भयो, थ्री वेभमा फेरि बढ्यो र यहाँ चाहिँ यसरी फाइभ वेभमा चाहिँ यहाँ डाउन आएको छ। र जुन यो एउटा डाउन छ फोर्थ वेभको, यो चाहिँ रनिङ फ्ल्याट हो भने यो चाहिँ अलि माथि नै यहाँनिर इन्ड हुने गर्छ र हामीले यहाँ देख्न सक्छौँ यो माथि नै यो एउटा जुन डाउन आइरहेको थियो यहाँनिर इन्ड भयो लगभग यो 5000 को लेभलमा। त्यसपछि यो लेभलबाट फेरि यसले अलिकति यहाँ माथिल्लो मुभ लिएको छ। अब आउने दिनमा यो लेभलबाट फेरि बढेर यो माथि जान्छ भने त्यसपछिको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ हायर डिग्रीको थर्ड वेभको लागि हो र यो हायर डिग्रीको थर्ड वेभको टार्गेट भनेको चाहिँ लगभग यो 6630को लेभलतिर छ। यो लेभलमा पुगेपछि एउटा हायर डिग्रीको थर्ड वेभ कम्प्लिट हुनसक्छ, त्यसपछि एउटा फेरि फोर्थ वेभको करेक्सन आउँछ र फोर्थ वेभको करेक्सन अलिकति साइडवेज टाइपले आउने गर्छ र फोर्थ वेभको करेक्सन कम्प्लिट भएपछि त्यसपछि चाहिँ यो यसरी फेरि फिफ्थ वेभको लागि जान्छ र यो हायर डिग्रीको फिफ्थ वेभको टार्गेट भनेको लगभग 8000को लेभल छ र यो चाहिँ एउटा मिनिमम टार्गेट हो। यदि अब आउने दिनमा यो चाहिँ यो लेभलबाट बढ्छ भने यसले चाहिँ यो 8000को इन्डेक्ससम्म पुर्याउन सक्छ र यो 8000को इन्डेक्समा पुगेपछि त्यो लेभलबाट चाहिँ कस्तो खालको चाहिँ रिजेक्सन आउँछ त्यही अनुसार हामीले फेरि नयाँ प्लानिङ गर्न सक्छौँ र नयाँ स्ट्राटेजी बनाउन सक्छौँ। र अहिलेको लागि मैले यहाँनिर 1 2 1 2 को सेटअप यहाँ फर्म भएको देखेको छु र यही अनुसार यो चाहिँ गइरहेको देखेको छु। अब जुन यो लेभलमा एउटा यहाँ मुभ भएको छ यो पनि अर्को 1 2 को सेटअप हुनसक्छ, तर यो चाहिँ अलिकति करेक्टिभ टाइपको देखिएको छ। त्यही कारणले मैले रिस्क म्यानेजमेन्टको हिसाबले चाहिँ यहाँबाट काउन्ट गरेर 1 2 1 2 को सेटअपमा चाहिँ राखेको छु। आउने दिनमा यसले अझै फर्दर एक्सटेन्सनहरू दिएर अझै माथि यसको टार्गेट पुग्छ भने फेरि हामीले यसको वेब काउन्टलाई रिसेट गरेर फेरि नेक्स्ट टार्गेट निकाल्न सक्छौँ। तर पनि अहिलेको लागि हेर्ने हो भने यो सिनेरियो चाहिँ एकदमै यसमा फिट छ र यही सिनेरियो अनुसारै यो गइरहेको छ। र यसको अब ओभरअल चार्टको कुरा गर्ने हो भने मैले चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरको ओभरअल चार्ट चाहिँ बुलिस नै देखेको छु। करेक्सन आउँदाखेरि पनि यहाँनिर इम्पल्सिभली डाउन आएको छैन, यो करेक्टिभ टाइपमै यसले करेक्सन आफ्नो इन्ड गरेको जस्तो देखिएको छ र अब चाहिँ आउने दिनमा यो फेरि बढेर माथि नै जाने प्रोबेबिलिटी चाहिँ हाई छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।